अहिले जहाँ बाटो बनेको छ त्यो काली पूर्वको नेपालको भूभागमा बनेको छ। त्यसैले इन्डियासँग यो भूभाग दाबी गर्ने कुनै पनि आधार छैन, कुनै पनि तर्क छैन, कुनै पनि प्रमाण छैन। यस्तो अवस्थामा हाम्रो भूभागलाई अर्को देशले मिच्दाखेरि त्यहाँ सडक बनाउँदाखेरि चुप्प लाग्ने सरकार सरकारै होइन। यसले नागरिक र मुलुकको रक्षा गर्नै सक्दैन। त्यसैले यो सरकारले नैतिक रूपमा पनि जिम्मेवारी लिनुपर्छ। यो एउटा सरकारको मात्रै होइन, प्रचण्ड ओलीको सरकारको मात्रै कुरा होइन। शेरबहादुर देउवाको 2005 2005देखिको अहिलेसम्मका सबै सरकारहरूले यो विषयलाई 12-15 वर्षसम्म लुकाउने काम गरे। यसले के प्रश्न गर्छ भने यो सम्पूर्ण सत्ता र सरकार चाहिँ नेपालको रक्षा गर्न सक्दैन, नागरिकको रक्षा गर्न सक्दैन, नागरिकहरूलाई ढाँट्ने, छल्ने र गुमराहमा राख्ने काम गर्छ। त्यसैले यो सत्ता र सरकार पाइँदैन भन्ने अधिकार पनि नहुने हो भनेदेखि त यो त सर्वसत्तावाद हो, यो त निरङ्कुशता हो। यस्तो मुलुकले त नागरिकका सम्पूर्ण स्वतन्त्रतालाई समाप्त पार्छ। अहिले पनि लकडाउनको बेलामा पनि हाम्रा मौलिक अधिकारहरू, मानव अधिकारहरू सस्पेन्स भएका छैनन्, त्यसलाई सस्पेन्स गरिएको अवस्था छैन। यसको अर्थ के हो भन्दाखेरि मौलिक मानव अधिकार नागरिकले प्रयोग गर्न पाउँछ, तर हामी आफै सबै आत्मसंयमित भएर सरकारलाई सहयोग गरेका। तर जब सरकारले मुलुक बेचिँदाखेरि पनि थाहा छैन भन्दछ, 80 किलोमिटर बाटो बन्दाखेरि थाहा छैन भन्दछ, 12-12 वर्षसम्म यो कुरो लुकाउँछ, यस्तो अवस्थामा पनि नबोल्ने हो भने, नागरिक नबोल्ने हो भने मुलुकै बस्दैन। त्यसैले आज हामी सम्पूर्ण नागरिकहरू मुलुकलाई बचाउनको लागि शान्तिपूर्ण रूपमा सरकारलाई दबाब दिनका लागि सडकमा आउनुपर्ने अवस्था सरकारले नै सिर्जना गरेको छ, यही सत्ताले सिर्जना गरेको छ। त्यसकारण हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्दछौँ भने मुलुक बचाउन एउटा नागरिकको हैसियतले तपाईँहरू शान्तिपूर्ण रूपमा बाहिर आउनुहोस् र सरकारलाई दबाब दिनुहोस्। यो कुराको लागि हामी विनम्र रूपमा अनुरोध गर्दछौँ।
अन्तिम प्रश्न लिएर आएँ डाक्टर साहब यहाँसँग।
हजुर।
यहाँहरू अहिले अभ्यासमै हुनुहुन्छ।
यो मैले पछाडि मैले ला
ल ल
डायलग पनि गरिसकेँ।
थाहा छैन हामीलाई।
सागरजी।
डाक्टर साहब नमस्कार।
नमस्कार हजुर।
यो अचम्मै भयो सीमाको बारेमा, मिचिएको सिमाना फिर्ता माग्दाखेरि आज पक्राउ पर्नुभयो तपाईँहरू वरिष्ठ अधिवक्ताहरू होइन, खासमा किन पक्रिएको रहेछ बुझ्नुभयो कि?
हजुर, हामीलाई पक्रिएको कुनै पनि कारण भनिएन। जब म र बालकृष्णजी थापाथलीमा आइराखेका थियौँ, सागरजी, म र बालकृष्णजी, र एकजना इन्सपेक्टर साहबले डाक्टर सुरेन्द्र भण्डारी होइन हजुर भन्नुभयो, मैले हो भने एकछिन हजुर यहाँ बसौँ भनेर बहुत आदरपूर्वक भन्नु, हामी बस्यौँ। र अब हजुरहरू कार्यक्रममा जाने होइन, गाडीमा चढौँ, अब प्रहरीतिर जाउँ भनेर भन्नुभयो, हामी गाडी चढ्यौँ। तर वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे माइतीघर मण्डला पुगिसक्नु भएको थियो, उहाँलाई चाहिँ त्यहाँबाट गिरफ्तार गरियो र उहाँलाई पनि किन गिरफ्तार गरियो भन्ने भनिएन। अधिवक्ता कञ्चन कृष्ण नेउपानेजीलाई पनि त्यहीँबाट गिरफ्तार गरियो, हिँड्दै हुनुहुन्थ्यो।
हिँड्दै हुनुहुन्थ्यो अरे कञ्चनजी त अझ।
त यसले के देखाउँछ भने हामीले आफ्ना अभिव्यक्ति राख्न पनि पाएका थिएनौँ। हामी माइतीघर मण्डलामा गएर कुनै उपद्रव गरेको भए, हामीले कानुनको उल्लङ्घन गरेको भए त्यो अवस्थामा हामीलाई समाउँदाखेरि पनि हामी चित्त बुझाउँथ्यौँ होला। तर हामी शान्तिपूर्ण रूपमा 15 मिनट एउटा प्ले कार्ड लिएर मुलुक बेच्न पाइँदैन भन्ने एउटा प्ले कार्ड लिएर 15 मिनट मौन रूपमा बस्ने अवस्थामा थियौँ। तर हामीलाई त्यसरी पनि बस्न दिएन। अहिले संविधानले नागरिकको मौलिक अधिकार र मानव अधिकारलाई सस्पेन्सन गरेको छैन। खालि हामी सरकारलाई सहयोग गरेर यो कोरोनाको लकडाउनलाई मानेर हामी बसिराखेका हौँ। हामी सबै यसमा सचेत छौँ। तर जब मुलुकै बेचिन्छ, मुलुकमा 80 किलोमिटर बाटो बनाउँदा सरकारलाई थाहा हुँदैन, यस्तो अवस्थामा नागरिकहरू आफ्नो मातृभूमिलाई बचाउनको लागि सडकमा आउनु नितान्त जायज छ। मातृभूमिलाई बचाऊ भनेर भन्दाखेरि गिरफ्तार गरिनु ज्यादै निन्दनीय छ र यस्तो किसिमको काम सरकारले नगरोस्। र म यहाँकै यो कार्यक्रम मार्फत, टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली नागरिकहरूलाई यदि अब पनि हामीले यो मुलुक बचाउन नसक्ने, मुलुकको लागि नागरिकको भूमिका खेल्न नसक्ने भने यो मुलुक सिद्धिँदाखेरि पनि हामी बोल्न नसक्ने हुन्छौँ। त्यसैले शान्तिपूर्ण रूपमा यो सोसल डिस्टेन्सलाई मेन्टेन गर्दै
अब त सुन्नुहोस् न, अब यति बेला सबै युवाहरू जनताहरू एकदमै आक्रोशित छन् होइन, सबैजना सडकमा आउन चाहन्छन्, तर आज तपाईँहरूलाई शान्तिपूर्ण एउटा प्रदर्शन गर्ने क्रममा तपाईँहरूलाई समातियो। अबको दिनका आगामी कार्यक्रमहरू कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामी आज यस विषयमा छलफल गर्छौँ। हामी अरू सामाजिक अभियन्ताहरूलाई पनि हामी अनुरोध गर्छौँ। आज साजनजीलाई पनि समातिएको छ भक्तपुरमा, सायद उहाँलाई छोडिएको छ कि छैन मलाई थाहा छैन। साजनजीको उहाँहरू पनि एकदम शान्तिपूर्ण रूपमा आउनुभएको थियो। यस्तै विभिन्न ठाउँमा आउनु भएको छ। सायद भोलि पोखरामा आउनुहुन्छ, राजविराजमा आउनुहुन्छ, इटरीमा आउनुहुन्छ, कञ्चनपुरमा आउनुहुन्छ। साथीहरू, हामीले सानो ग्रुपमा, धेरै ठुलो ग्रुपमा होइन, 5 जना 6 जनाको सानो ग्रुपमा सोसल डिस्टेन्स मेन्टेन गरेर बाहिर निस्किनुहोस् भनेर भनेका छौँ। र मुलुकभरि हामी सम्पूर्ण देशभक्त नागरिकहरूलाई, राजनैतिक दललाई र अभियन्ताहरूलाई अब सडकमा आउनको लागि हार्दिक अनुरोध गर्दछौँ। तर सोसल डिस्टेन्स मेन्टेन गरौँ। मुलुकभन्दा ठुलो केही पनि होइन, मुलुकभन्दा ठुलो सरकार पनि होइन, मुलुकभन्दा ठुलो आफू पनि होइन। त्यसैले मुलुक रहे हामी सबै रहन्छौँ। मुलुक।
नरहँदा कोही पनि रहँदैन। मुलुकको साँच्चै माया गर्ने भने अब हामी सडकमा आउन जरुरी छ। म यहाँको कार्यक्रम मार्फत पनि यही कुरा निवेदन गर्न चाहन्छु।
हस् सर, धन्यवाद तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कञ्चन सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के सर, आज त हिँड्दा हिँड्दै पक्राउ पर्नुभयो भन्ने सुनियो। यो सिमानाको विषयमा आवाज निकाल्ने बित्तिकै पक्राउ खानु पर्यो, यो पहिलो पटक होला होइन?
होइन, यो सरासर गलत हो। म पहिलोपटक पनि हो र एउटा कुरा के छ भन्दा हामीहरू चाहिँ एउटा यो संविधानको धारा 17 मा जुन स्वतन्त्रताको हक छ त्यसको ठाडै उल्लङ्घन भएको छ। किनभने हामीले एउटा आफ्नो विचार स्वतन्त्रपूर्वक राख्ने एउटा हाम्रो अधिकार छ। सम्मानित सर्वोच्च अदालतले मौलिक हकहरूको कार्यान्वयन गर्नको लागि एउटा रिटको लागि चाहिँ अदालत खोले अवस्थामा र हामीले चाहिँ एउटा नेपालको भूभाग चाहिँ हाम्रो हो भनेर एउटा शान्तिपूर्वक चाहिँ हामीले सोसियल डिस्टेन्स कायम गर्दै 5 जना वरिष्ठ अधिवक्ता र म चाहिँ एउटा शान्तिपूर्वक उभिएर एउटा चाहिँ सिम्बोलिक रूपमा अधिवक्ताको तर्फबाट एउटा चाहिँ हस कानुनको हिसाबमा चाहिँ एउटा विरोध गर्न खोजे अवस्थामा 81 चाहिँ बाटो बाटोबाट पक्रिन्छ। यो सरकारको चाहिँ सीमा फिर्ता नल्याउने एउटा चाहिँ षड्यन्त्र र सरकारले चाहिँ ठाडै एउटा नालायकीपन र चाहिँ एउटा गैर जिम्मेवारी चाहिँ काम गरे जस्तो लाग्यो। तथापि अब अहिले चाहिँ पुलिस प्रशासनले भित्र राखेर जुन अब व्यवहार गरेर छोड्नुभयो, अब यो चाहिँ के छ भन्दा एउटा समाउनु पर्ने मान्छेलाई नसमाउने।
तर्साउन खोज्या हुनसक्छ यो सरकारले। तपाईँहरू जस्तो भनौँ न कानुन बुझेको, कानुनकै मतलब धारमा हिँड्ने मान्छेहरूलाई त समातेर यसरी दुःख दिइन्छ भने आम जनताहरूले आवाज उठायो भने त उनीहरूलाई कति दुःख दिइन्छ होला सर?
पक्कै पनि यो चाहिँ के भने हाम्रो माध्यमबाट आम जनतालाई तिमीहरू चाहिँ सिमानाको विरोध नगर, यो सिमाना चाहिँ हामीले जे गऱ्यौँ गऱ्यौँ, अब भारतले मिचेर बाटो बनाए पनि बनाओस् भन्ने चाहिँ एउटा सरकारको चाहिँ एउटा कुष्ठित मनसाय देखिन्छ यसमा।
ओके, अब आगामी दिनहरूको कार्यक्रममा पनि सहभागी हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
होइन, अब यस्तो यो अहिले चाहिँ मैले सीमाको विषयमा आफूले रिट पनि हाले भएर यो विषयमा म यो त हामी हर पल हर क्षण चाहिँ सिमानाको लागि चाहिँ एउटा हामीले त्यहाँ लडाइँ गर्न सक्दैनौँ, युद्ध गर्न सक्दैनौँ।
मैले सिमानाका विषयमा कुरा गरेँ।
तथापि एउटा हामीले कानुनको विद्यार्थीको हिसाबले भारतको संविधानको चाहिँ परिच्छेद 51मा पनि के छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय सन्धि र कानुनहरूलाई चाहिँ भारतले चाहिँ सम्मान गर्छ र एउटा चाहिँ अन्तर्राष्ट्रिय विवादहरूको चाहिँ शान्तिपूर्ण हिसाबले चाहिँ वार्ताको माध्यमबाट निरूपण गर्ने भन्ने विदेश नीति रहेको अवस्थामा भारतसँग हाम्रो देशको सरकारले चाहिँ वार्ता नगरी यो चाहिँ एउटा बोल्ने जनतालाई, आम बुद्धिजीवी सबैलाई चाहिँ एउटा तर्साएर त्यो गुमेको भूभाग चाहिँ बोलीमा मात्र फिर्ता ल्याउँछु भनेर नल्याउने यो कुटिल चाल र सरकारको चाहिँ यो षड्यन्त्र हो भन्छु म चाहिँ।
हस्, धन्यवाद कञ्चनजी।
हस्, धन्यवाद।
सागर खड्काजी, स्वागत छ।
धन्यवाद।
ओके, सिमानाको विषयमा आवाज निकाल्दै गर्दाखेरि तपाईँहरूलाई आज पक्राउ गरिएको छ होइन? के विषयमा पक्राउ गरिएको रहेछ थाहा भयो भित्र गएपछि?
हाम्रो विशेष गरी एउटा सानो प्ले कार्ड राखेर चाहिँ देशको नागरिकहरूलाई चाहिँ हामीले झकझकाउनका लागि हाम्रो सीमा मिचिएको छ, सरकारलाई पनि एउटा सन्देश जाओस् र यो अन्तर्राष्ट्रिय मामला हो र यसलाई अन्तर्राष्ट्रिय स्तरबाट समाधान गरियोस्, कूटनीतिक माध्यमबाट समाधान गर्नुहोस् भनेर सरकारलाई पनि एउटा सन्देशमूलक होस् भन्ने हिसाब किताबले हामीले एउटा कार्यक्रम सानो राखेको थियौँ। तर सरकार यस्तो भएर हिँडिराखेको छ कि हामी निस्किन नपाउँदै, त्यो कार्यक्रम स्थलसम्म पुग्न नपाउँदै बाटैबाट हामीलाई पक्रेर लिएर गएको अवस्था छ र यहाँ करिबन 1 बजेतिर हामीलाई लिएर आएर 6:30 बजे छोडिदिएको अवस्था छ। हामीले विशेष गरी हाम्रो देशको सीमा कसैले पनि के भन्छ कुनै पनि देशको भूभाग गुमाउन चाहँदैन कुनै पनि मुलुकले, तर हाम्रो सरकार यस्तो अवस्थामा छ कि लकडाउनमा नागरिकहरूलाई थुनेर राख्छ र विगत दशौँ वर्षदेखिको त्यो ठाउँमा नेपालको भूमि मिचेर कुनै एउटा देशले भारतले बाटो बनाइराखेको छ, तर सरकार थाहा छैन भन्ने हिसाब किताबले बसिरहेछ भने हामी यो घटनाबाट एकदमै मर्माहित छौँ। हाम्रो नेपाली मातृभूमि र हाम्रो भूमि गुम्दै गर्दाखेरि यो भूमि गुम्नु हुँदैन, अब यसलाई फिर्काएर लिएर आउनुपर्छ। तिमीले कुन उपाय लगाएर फिर्काएर लिएर आउँछौ, तिमीले फिर्काउनुपर्छ भनेर सरकारलाई दबाब दिनका लागि हामीले कार्यक्रम गर्दै गर्दा हामीलाई पक्राउ गरिएको छ।
ओके, के लाग्छ यो सरकारले अब अहिले गुमेको भूमि जति पनि छ, विवादित भूमिहरू चाहिँ फिर्ता ल्याउन सक्ला? यो सरकारले त्यस्तो ल्याकत राख्ला?
हो, यो सरकारले ल्याकत राख्दैन भनेदेखि त यो सरकारले घुँडा टेकेर यो कुर्सी छोड्नु पर्यो नि त। अर्को कुनै सरकार बन्छ, नागरिकहरूले पत्याएको एउटा सरकार बन्छ, तिनै मानिसहरूले के गर्छन् त भन्दाखेरि त्यो भूमि लिएर आउन सक्छन् नि। आफ्नो भूमि गुम्दै गर्दाखेरि सुतेर बस्ने सरकार हामीलाई के का लागि चाहियो त? हाम्रो भूमि 2005देखि 2003देखि 2008देखिको त्यहाँनिर बाटो खनिराखिएको छ, 80 किलोमिटर बाटो खनिसकेको छ, कालो पत्रे भइसक्यो, बाटोमा मानिस हिँड्ने भइसक्यो, मोटर बाटो कुदिसक्दाखेरि पनि सरकार थाहा पाउँदैन आफ्नो भूमिमा भनेदेखि यो सरकारको आँखै छैन त? के सरकारको यो दृष्टिविहीन हो त यो सरकार?
ओके, अब यति बेला देश विदेशमा बस्ने होइन थुप्रै युवाहरू एकदमै के भन्छ आक्रोशित छन् यो सिमानाको विषयले लिएर होइन, सबैजना के भन्छ लाई एकदमै पिर परेको छ, पिन्च भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
समग्रमा देशभित्रका नागरिकहरू एकदमै एकदमै चिन्तित हुनुहुन्छ। यदि सरकारले कुनै पनि कूटनीतिक माध्यम पहल नगरेको खण्डमा नागरिकहरू अब लकडाउन भनेर मात्रै बस्न सक्ने बाध्यतामा छैनन्। यो लकडाउन कुनै पनि बेला तोडिन सक्छ। देशको जब सीमै रहँदैन, जब देशै रहँदैन भनेदेखि लकडाउनको त के विषय भएर, जब देशको मातृभूमि नै नरहने अवस्था हुँदै गर्दाखेरि त हामीले कुनै पनि हालतमा यसलाई मान्न तयार हुनु हुँदैन। र अझै पनि हामी के भन्छौँ भने संयमित भएर, अझै पनि एकदमै शिष्ट भएर, हामी भद्र भएर लकडाउनको नियम र सङ्क्रमणको नियमलाई पनि पालना गर्दै हामी निरन्तर विरोध गरिरहेको छौँ, सरकारलाई झकझक्याउने काम गरि नै रहेछौँ।
हस् सर, धन्यवाद तपाईँलाई।
धन्यवाद।